अगाडि के लाइन जान्छ कि भन्ने चाहिँ कुना बसिरहेछ है, बसिरहेछ। तर सूर्य उदय भएपछि हृदयमा शङ्का छ, अब हावाले निभाउँछ त्यो हुँदो रहेछ नि त, होइन? हो, त्यस्तै यो सृष्टि बनेर आत्मालाई स्वर्गसम्म लाने धेरै चलेछ। तर गीताले छिने पुण्य मर्त्यलोकम विशान्ति भनेर पुण्य खतम भए त आउनुपर्छ भने चाहिँ मुक्तिको चाहिँ शङ्का बसिरहेछ। स्वर्ग त गइयो, पुण्य सके फेरि आउनुपर्छ भन्ने त्यो शङ्का चाहिँ बसिरहेछ। त्यो निशङ्क चाहिँ कति हुन्छ भनेर फेरि वैकुण्ठको कन्सेप्ट आयो अनि चार प्रकारको मुक्ति भन्ने आयो। तर वैकुण्ठ आदिषु लोकेशु गमनाम गमनम प्रभु आगमन छ, फेरि त्यो चेतनामा एक प्रकारको शङ्का झुन्डिरहेछ। मुक्ति त भन्यो तर यहाँ पनि आगमनको चपर देखाउँदैछ भने फेरि निशङ्क भयो, होइन? हो, त्यसो गर्दै गर्दै तारतम उदय भएर परमधाम जाएर भएर अब चर्चनी हेरेपछि चाहिँ हृदयमा कुनै शङ्का छैन। जसरी सूर्य उदय भएपछि अब केही शङ्का छैन। हुनु त दीपकले पनि उज्यालो त दिन्थ्यो है, त्यसले पनि केही उज्यालो त दिन्थ्यो है। त्यस्तै कर्मकाण्ड आदिले केही आनन्द आत्मालाई मुक्ति जस्तो त लाग्छ, स्वर्गसम्म झुन्डेको पनि हो। अलिकति विस्तार भएर वैकुण्ठमा पैसा भगवान्को भक्त भएर बसेको पनि हो चेतना। तर समयले फेरि त्यसलाई संसारमा ल्याउँदै लाँदै लाउँदै लाँदै गरेको धेरै शङ्का उपशङ्का भएपछि राज्य महाराजले परब्रह्म परमात्माले महामती प्राणनाथजीको मुखारविन्दबाट तारतम जस्तो दिव्य शक्ति दिव्य परमधामको जुन दर्शन यहाँ ल्याइसकेपछि अब आत्मा निशङ्क छ। जसरी सूर्य उदय भएपछि हावाको डर पनि छैन, तेल सकिने शङ्का पनि छैन। त्यसै गरी परमधाम जाहेर भइसकेपछि हृदयमा अब खेलमा संसारमा यो दुःख दुःख आउनुपर्छ भन्ने कुनै प्रकारको शङ्का छैन हाम्रो हृदयमा। त्यस्तो निशङ्क भएर चाहिँ अब के गर्ने? तिजी भोमकी जो पडसाल ठौर बडे दरबाज विशाल भनेर चाहिँ अब निशङ्क भएर के गर्ने? राज्यको सेवा पूजा गर्ने। ती परमधामको विषयमा आउनुहोस्, हाम्रो टीकाराज महाराज हजुरलाई प्रस्तुत गर्नुहुनेछ र हृदयमा चाहिँ अब निशङ्क भएर सुन्नुहोला। त्यो अघिको त्यो शङ्काशङ्का सब हटाएर चाहिँ अब चाहिँ पक्का सूर्य उदय भयो, पक्का परमधाम जाहेर भएको ज्ञान तारतम ज्ञानको आधारमा रहेर हजुरहरू श्रवण गर्नुहुनेछ। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। परम पूज्य परम वंदनीय गुरुजीको पावन चरण कमलमा कोटि कोटि करबद्ध प्रेम प्रणाम गर्दै अब भने आउनुहोस्, हाम्रो चर्चनीको समय वृत्तिको समय भइसकेको छ। कम्मर सिधा गर्दन सिधा गर्नेछौँ। कम्मर सिधा गर्दन सिधा अनि आँखा बन्द गरौँ। श्री राज्य महाराजलाई हृदयमा बसाउनेछौँ, स्मरण गर्नेछौँ। फेरि हामी आजको कक्षामा प्रवेश गर्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल के, धाम के धनी के, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमि का आनंद आनंद, परम धाम की भूमि का आनंद आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमि का आनंद आनंद, परम धाम की भूमि का आनंद आनंद। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। प्रेम में मग्न होइए खुला दरवाजा धाम, प्रेम में मग्न होइए, खुल्या दरवाजा धाम। पूरन ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूरन ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमिका आनंदैया। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरे श्याम जुगल को पल पल करु प्रणाम। तेज कुंवरे श्याम जुगल को पल पल करु प्रणाम। पूरन ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूरन ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। बोलो श्री धाम के धनी के, कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। हामीले भर्खर आदरणीय सुगम साधक महाराजजीको मुखारबिन्दबाट विराटका विषयवस्तुहरूलाई श्रवण गरिसकेको छौँ। उहाँले सृष्टि बनाउने क्रम अनि दिव्य परमधाममा राजी महाराजको साथमा हामी ब्रह्म आत्माहरूको अष्टप्रहर लीला अन्तर्गतको जुन प्रेम संवादका विषयवस्तुहरू पनि महाराजजीले प्रस्तुत गर्नुभयो। अब मलाई अलिकति सहज पनि हुन्छ, हल्का पनि हुन्छ। महाराजजीले अष्टप्रहरका यी प्रेम संवादका विषयवस्तुहरू विराटको माध्यमद्वारा सृष्टि बनाउने क्रममा प्रस्तुत गर्नुभयो। अब मैले यी विषयवस्तुहरूमा प्रवेश गरिबस्नु पर्दैन, म सिधा आफ्नै विषयवस्तुहरूमा आउन चाहन्छु। हिजो मैले चौपाई बताएको थिएँ परमधामको प्रसङ्गमा, अरस मता अपार हे दिल में ना आवे बिना सुमार, ताथे लाऊं बीच हिसाब के ज्यू रुहे करे विचार सागर ग्रन्थको। अरस नहीं सुमार में सो हक लावे माहे दिल मोमन्न, बेसुमार लाहे सुमार में माहे आवन दिल रुहन्न भनेर यहाँसम्मका विषयवस्तुहरू हिजोको प्रसङ्गमा हामीले श्रवण गरिसकेको छौँ। जो जो हिजो उपस्थित हुनुभएको छ हजुरहरूलाई प्रत्यक्ष हिजोको कक्षाको अनुभव छ र जो हिजो यस कक्षामा उपस्थित हुन पाउनु भएको छैन, अलिकति भूमिकालाई फेरि म समेटेर अगाडिको कक्षालाई सुरु गर्नेछु। नौरङ्गा बानीमा एउटा चौपाई आउँदछ, अपार अपार करे जो कहे तो आवे नै बुद्धि माहे, तो गिन्ती करके सबै कहे धनी ने आहे। अब परमधाम भन्दाखेरि अपार अपार, शब्दातीत, सङ्ख्यातीत। परमधामलाई सम्झिनको लागि दुई प्रकारले सम्झिन सकिन्छ। एउटा भावात्मक वर्णन हुन्छ, अर्को सङ्ख्यात्मक वर्णन हुन्छ। परमधाम 50 करोड योजनको विस्तार छ, त्यस्तै यो संसार पनि 50 करोड योजनको विस्तार छ। यसको पनि एक एक हिसाब किताब हुन्छ। संसारमा पनि जम्बुद्वीपको, प्लक्षद्वीपको, सालमली द्वीपको हुँदै हुँदै प्रत्येक द्वीपहरूको हिसाब किताब छ। सुरा समुद्र, इछु समुद्र, यी जति पनि समुद्रहरू छन्, मिठाजल समुद्रसम्म सबै समुद्रहरूको एक एक हिसाब किताब हुन्छ। त्यसरी नै परमधामको पनि 25 पक्ष अन्तर्गत 50 करोड योजनको विस्तार क्षेत्रफल भएको दिव्य परमधाम छ। त्यो पनि एक एकवटा हिसाब किताब हुन्छ, त्यसलाई चाहिँ सङ्ख्यात्मक वर्णन भनिन्छ। यदि सङ्ख्यात्मक वर्णनद्वारा यो परमधामलाई बुझ्न सकिएन भने भावात्मक वर्णनद्वारा पनि हामी परमधामलाई बुझ्न सक्छौँ। ताकि दिव्य परमधामको पूर्वमा यो जग्गा छ, पश्चिममा यो जग्गा छ, उत्तरमा यो छ, दक्षिणमा यो छ भनेर पुरा परमधामको हिसाब किताब बिना पनि हामी के गर्न सक्छौँ? परिभ्रमण गर्न सक्छौँ। त्यस कारणले गर्दा परमधाम अपरमपार छ, शब्दातीत छ भनेर पनि हुँदैन अरे। यहाँनिर नौरङ्गवाणीमा के भन्नुभयो भने अपार अपार करिजो कहे, यदि अपार छ अपार छ परमधाम हिसाबमा आउन सक्दैन, परमधामलाई हृदयमा बसाउन सकिँदैन। अब परमधाममा त योजनहरूको हिसाबहरू आउँछ, कोषको हिसाबहरू आउँछ भन्ने लाग्छ भने चाहिँ त्यो।
आवे नै बुद्धिमा आए, बुद्धिमा आउन सक्दैन। हामीले त्यसलाई के गर्नु पर्यो? आफ्नो घर हो, आफ्नो निज वतन हो, हामी त्यो परमधामबाट यो संसारमा आएको छौँ भने त्यो परमधाममा आफ्नै घरभित्रको कुरो छ, आफ्नो घरभित्र भएको जति पनि सामग्रीहरू छ त्यो सामग्रीलाई चाहिँ हामीले के गर्नु पर्यो? गन्ती गरेर चाहिँ बुद्धिमा ल्याउनु पर्यो। बुद्धिलाई सूक्ष्म बनाउनु छ भने परमधामको एक एकवटा गल्लीलाई, एक एकवटा थम्बलाई, त्यहाँका मेहराबलाई, त्यहाँका फोहारालाई, त्यहाँका हरेक जग्गाहरूलाई हामीले के गर्नुपर्छ? गन्ती गर्नुपर्छ। तो गिन्ती करके सबै कहे। अब हामीले गन्ती गर्ने पनि जरुरत रहेन रहेछ। गन्ती गरेर नै के गरिदिनु भयो? बताइदिनु भयो। कसले? कसले बताइदिनु भयो? स्वयं धामधनी स्वरूप यो संसारमा सद्गुरु श्री देवचन्द्रजी महाराजमा आउनुभयो, महामती प्राणनाथजी महाराज भएर जाएर हुनुभयो। अनि उहाँले हरेक परमधामको परिक्रमा सागर सिंगार यी ग्रन्थहरूको माध्यमद्वारा 25 पक्ष परमधामको हरेक हिसाब किताबलाई के गरिदिनु भएको छ? राखिदिनु भएको छ। त्यही भएर यहाँ भन्नुभयो धनी ने आहे, धनीले नै आएर यी विषयवस्तुहरू प्रस्तुत गर्नुभएको छ। अब आउनुहोस्, वर्णन करना अरसका सो हिसाब सब अरसके गिन्ती सोभी अरसका ये बात मोमिन सम्झेंगे। अब यहाँनिर परमधामका 25 पक्ष भनेर अब हेर्नुहोस् सङ्ख्यामा आयो है। अब हामीलाई लाग्छ 25वटा मात्रै जग्गा छ कि क्या परमधाममा भन्ने पनि लाग्छ। परमधाममा नवमी भौम दशमी आकाशी भनेर चाहिँ रङ्गमहलको वर्णन आउँछ है। अनि संसारमा पनि त हजारौँ भौम अग्ला अग्ला महल मन्दिरहरू छन् नि त, छन् कि छैनन्? ठुल्ठुला महल मन्दिरहरू छन्। अनि परमधाम चाहिँ 9 भौम दशमी आकाशी मात्रै हो त भन्दा जति पनि यी हिसाब किताब र भौमका वर्णनहरू आएको छ त्यो परमधामकै हिसाब किताबवालाको भौमहरू हो, संसारवाला हिसाब किताबको भौम होइन। त्यस कारणले गर्दाखेरि यहाँ भन्नुभयो वर्णन कारण अरसका, जति पनि परमधामको मत्ताको सम्पत्तिको वर्णन गर्नु छ सो हिसाब सब अरसके, जति पनि म यहाँ हिसाबहरू बताउँदैछु सबै परमधामभित्रकै हिसाब किताबहरू हुन्। गिन्ती सोभी अरसका, जति पनि गिन्ती हुन्छन् ती सबै अरसको हो, परमधामको हो। यो कुरो कसले सम्झिन्छन् भन्दा यो कुरो चाहिँ ब्रह्म सृष्टिले जान्दछन्। अब आउनुहोस्, परमधाम के हर सामग्री एवं कण कण में व्यापक गुण। हिजो हामीले हेरेको थियौँ नि, परमधाममा 9 गुण थियो, विराटमा पनि आयो, चर्चनीमा पनि आयो। के के थियो त्यो 9 गुण? सत, मजाले भन्नुहोस् त, सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। यो चाहिँ के हो? परमधामको 9 गुण हो। अब त्यस्तै परमधामको जति पनि सामग्रीहरू छन् ती सामग्रीहरूमा कण कणमा एउटा बालुको सानो कण भनेको के हो? एउटा सानो बालुको टुक्रामा पनि के छ? 5वटा विशेषता छ है। त्यो 5 विशेषता हो नूर, नरमाई, खुसबु, शीतलता, चेतनता। के के रहेछ लु भन्नुहोस् त? नूर, नरमाई, खुसबु, शीतलता, चेतनता। यो चाहिँ के हो? के हो? 5 विशेषता हो। 9 गुण 5 विशेषता हो। परमधामको बालुको कणदेखि लिएर गएर राजश्यामाजीको शिरमा भएको मुकुटसम्म यो 5 विशेषतालाई चाहिँ के गर्नुपर्छ? त्यहाँ हाल्नुपर्छ। एउटा दुधमा मिसिरी हालेर घोल्नुहोस् त, अनि त्यो घोलिसकेपछि अब मिसिरीलाई अलग गर्नुहोस् त, सक्नुहुन्छ? हो, त्यस्तै परमधामको हरेक वस्तुहरूमा यी 5 गुणलाई हालेर के गरिदिनुहोस्? दुधमा मिसिरी घोले जस्तो घोलिदिनुहोस्। परमधामको एउटा बालुमा पनि के देख्नुहोस्? नूर देख्नुहोस्। नूर भनेको के हो? प्रकाश। नूर देख्नुहोस्। परमधामको बालुमा नि के देख्नुहोस्? नरमाई देख्नुहोस्। नरमाई भनेको नरमपना। अनि परमधामको बालुमा पनि के देख्नुहोस्? खुसबु। खुसबु भनेको सुगन्ध। परमधामको बालुमा पनि के देख्नुहोस्? शीतलता। शीतलता भनेको शीतल होइन। अनि परमधामको बालुमा नि के देख्नुहोस्? चेतन भनेको चाहिँ के हो? सजीवता। चेतन, सजीवता। परमधामको फलमा पनि के छ? यी 5 गुणहरू छन्, 5 विशेषताहरू छन्। परमधामको कणमा पनि 5 विशेषता छ। परमधामका वृक्षहरूमा, भौमहरूमा, परमधामका फुहारेहरूमा, परमधामका यावत जति पनि प्रसङ्गहरू आउँछन् सबैमा यो 5 विशेषतालाई तपाईँले के गर्नुपर्छ? ओतप्रोत गराउनुपर्छ। भनेपछि याद भयो 5 विशेषता, 9 गुण फेरि भन्नुहोस् त। सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। यो चाहिँ के हो? 9 गुण हो। अब 5वटा विशेषता छ। ती 5 विशेषता चाहिँ के के थियो? नूर, नरमाई, खुसबु, शीतलता, चेतनता। अब आउनुहोस्, महामती प्राणनाथजी महाराजले श्रृङ्गार ग्रन्थको प्रकरण 1 चौपाई 6 मा के बताउनु भयो भने, ए चेतन कावे झुटी जिमी सो सब जड तु जान, जो थिर कावे अरसमे सो चेतन सदा परवान। के भन्नुभयो? परमधामको एउटा बालु छ नि, त्यो हेर्दाखेरि त्यो बालुलाई चाहिँ कस्तो लाग्छ? जड हो कि जस्तो लाग्छ है। तर त्यो परमधामको जड हो कि जस्तो लागेको त्यो बालु पनि के छैन? जड छैन। त्यसमा 5वटा के छ? विशेषता छ हो। त्यही भएर प्राणनाथजीले भन्नुभयो चेतन काव्य झुटी जीवी। यो संसारमा चाहिँ जति पनि चेतन जस्तो देखिन्छ नि, बोलेको जस्तो देखिने, चलेको जस्तो देखिने, वास्तवमा यो देखिने मात्रै एउटा भ्रम हो। अन्तमा गएर यो के हो? फेरि जड नै हो। तर परमधामको चाहिँ जड जस्तो देखिए तापनि त्यो चाहिँ के हो? चेतन हो। अब आउनुहोस् अगाडि। दुनी द्वैत जुवा छोडेके कहूँ जुवा अकल और कलाम कहूँ अर्स अजिमके श्री महामत बैठे इन ठौर। ल अब प्राणनाथजी महाराजले यो संसारको भाषा, संसारको गणितद्वारा परमधामको गल्ली गल्लीलाई गिन्ती गरेर राखिदिनु भएको हो रहेछ त? हो रहेछ? होइन रहेछ। अघि नै चौपाई एउटा आयो नि, जति पनि म हिसाब किताबहरू बताउँछु सबै परमधामकै हिसाब किताबहरू हुनेछन्। परमधामकै भाषाको शब्दकोशद्वारा शब्द ल्याएर चाहिँ यहाँनिर वर्णन गरिनेछ। गणित पनि परमधामकै हुनेछ। त्यस कारणले गर्दा चौपाईमा के आयो? दुनी द्वैत जुवा छोड्के कहूँ जुवा अकल और, म अर्कै जिब्रोले वर्णन गर्छु। कलाम कहूँ अर्स अजिमके, परमधामको वचनमा भन्नेछु। श्री महामती बैठे इन ठौरा, इन ठौरा भनेको परमधाममै बसेर परमधामकै भाषाद्वारा चाहिँ उहाँले के गर्नुभयो? परमधामको हिसाब किताब वृत्तिको माध्यमद्वारा यानि कि चर्चनीको माध्यमद्वारा राखिदिनु भयो। ल अब अगाडि बढौँ। अब यहाँ देख्नुहुँदैछ तपाईँहरूले यो 25 पक्ष परमधाम। मलाई भन्दा पनि बेसी त्यो नक्सालाई हेर्नुहोस्, नक्सामा भएका विषयवस्तुहरूलाई ध्यान दिनुहोस्। यो हो 25 पक्ष परमधाम। धाम तलाउ कुञ्जवन सोहे, मानिक नेहरे बनकी जोहे, पश्चिमी चौगान बडोवन कहिए, पोखराजी जमुनाजी लैये, 8 सागर 8 जिमिके, ए 25 पक्ष धाम धनिके। भनेपछि परमधाममा कति पक्षहरू रहेछन्? 25 पक्ष। त्यो 25 पक्षको चाहिँ नाम के हो भन्दा धाम, तलाउ, कुञ्जवन हो। यसरी चाहिँ यहाँ चौपाईमा बताइदिनु भयो। त्यो पनि हामी एक एकवटा हेर्छौँ है। अब तल हेर्नुहोस् अर्को चौपाई, नूर, नीर, क्षीर, दधि, सागर, घृत, मधु, एक ठौर, रस सर्वरस सागर बिना मोमिन नपावे कोही और। भनेपछि कति भयो? 25वटा पक्ष भयो। हो। धाम तलाउमा जानुभयो भने 9वटा जग्गाको त्यहाँनिर वर्णन छ। अनि यतापट्टि तपाईँले सागर र जिमीमा आउनुभयो भने 8 सागर 8 जमिन गर्दाखेरि कति हुन्छ? 25 पक्ष हुन्छ। हो, त्यो 25 पक्षलाई एकपल्ट हेरौँ। यो देख्नुहुँदैछ दिव्य परमधाम, हेर्नुहोस् है दिव्य परमधाम। त्यो दिव्य परमधामको दिशा हामीले पहिला छुट्याउनु पर्ने हुन्छ। तपाईँहरू बस्नुहोस् बस्नुहोस्, जो जहाँ जहाँ हुनुहुन्छ त्यही जग्गामा बस्नुहोस्। पहिला हामी दिशालाई, डाइरेक्सनलाई हामी हेर्छौँ। डाइरेक्सन छुट्याउनु पर्यो, दिशा। हामीले पहिला संसारमा घर बनाउँदा पनि के गर्छौँ? नक्सा बनाउँछौँ होइन? अनि त्यो नक्सा चाहिँ घरको मूल ढोका बनाउनु पर्दाखेरि चाहिँ कुन दिशातर्फ फर्काउँछौँ? पूर्व दिशा। वास्तुशास्त्रको आधारमा घर बनिन्छ होइन?
पूजा कोठा राख्नु पर्यो भने त्यो दिशा छान्नुपर्छ। रसोईको चोक यानि कि भोजन गर्ने जग्गा बनाउनु पर्यो भने त्यो पनि दिशा नै छानेर बनाउनु पर्ने हुन्छ। घरको सिँढी राख्दाखेरि पनि दिशा छानेर राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामी पुरा परमधामको एउटा मोडल तयार गर्दैछौँ, परमधामको बनावट हामी तयार गर्दैछौँ। त्यो बनावट तयार गर्नुभन्दा पूर्व चाहिँ दिशालाई हामीले चाहिँ पहिला छुट्याउनुपर्छ। कुन दिशामा के छ, कुन दिशामा के छ भनेर पहिला हामी डाइरेक्सनलाई हेर्नेछौँ। यो देख्नुहुँदैछ परमधाम। अब आउनुहोस्, यो दिशा कुन हो? अगाडिको यो तल माथि होइन है, नक्सा चाहिँ अब यहाँ हेर्दा तल र माथि देखिन्छ, तर यो परमधामलाई यस्तो बनाउनुहोस् हो। त्यहाँबाट अगाडि, अगाडि चाहिँ कुन दिशा? पूर्व, पूर्व देख्नुभयो। अनि ठिक्क त्यसको पछाडिपट्टि पश्चिम दिशा। अनि यदि हामी पूर्व दिशातर्फ आफ्नो मुख गरेर उभिएको छौँ भने दाहिने हातपट्टि उत्तर दिशा, देब्रे हातपट्टि दक्षिण दिशा। लु चारवटा दिशा भयो। लु भन्नुहोस् त, पूर्व, पश्चिम, उत्तर, दक्षिण, है चारवटा दिशा भयो। अब चारवटा कोण आउँछ। संसारमा पनि 10 दिशा भन्छन् कि भन्दैनन्? चार दिशा, चार कोण, आकाश, धरती गरेर कति हुन्छ? कति हुन्छ? 10 दिशा हुन्छ। पूर्व र दक्षिण दिशाको बीचको कोणलाई भनिन्छ अग्निकोण। अग्निकोण भनेर भनिन्छ। के कोण अरे? अग्निकोण। दक्षिण र पश्चिमको बीचको कोणलाई के भनिन्छ? नैऋत्य कोण। पश्चिम र उत्तरको बीचको कोणलाई के भनिन्छ? वायव्य कोण। उत्तर र पूर्वको बीचको कोणलाई के भनिन्छ? ईशान कोण। अनि आकाश र धरती, परमधामको जमिन गर्दाखेरि कति दिशा भए? लु भन्नुहोस् त, पूर्व, पश्चिम, उत्तर, दक्षिण, यी भए दिशा। अब कोण भन्नुहोस् त, पूर्व र, म सोध्छु, पूर्व र दक्षिणको बीचको कोणलाई, दक्षिण र पश्चिमको बीचको कोणलाई, पश्चिम र उत्तरको बीचको कोणलाई, अनि उत्तर र पूर्वको बीचको कोणलाई ईशान कोण। यो पनि भयो। अब अगाडि बढौँ। अब हेर्नुहोस्, अघि मैले चौपाई बताएको थिएँ, धाम तलाउ कुञ्जवन भनेर चौपाई बताएको थिएँ। त्यो चौपाईको आधारमा धाम कहाँ छ, तलाउ कहाँ छ, कुञ्जवन कहाँ छ, मानिक नेहेरे कहाँ छ, यी सबैलाई हामी हेर्छौँ। धाम भनेको के हो? बीचमा देख्नु हुँदैछ, एरोले देखाएको छ, त्यहाँनिर हेर्नुहोस्, जुन एरोले जुन पोइन्ट छ त्यो चाहिँ के हो? धाम भनेको रङ्गमहल। धाम भनेको के हो? रङ्गमहल। तलाउ भनेको हौजकोसर तलाउ देख्नु हुँदैछ त्यहाँ नक्सामा। नक्सामा हामीले अगाडि नक्सा राखेर चौपाईको आधारमा कुन जग्गा कहाँ हो छुट्याउन सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नक्सामा ध्यान दिनुपर्ने हुन्छ। भरे धाम भन्यो 25 पक्षमा रङ्गमहल कहाँ छ है। अनि परमधाममा हौजकोसर तलाउमा जानु पर्यो भने हौजकोसर तलाउ कता रहेछ? कता रहेछ? अघि तपाईँहरूलाई मैले दिशा छुट्याइसकेको छु। जति पनि पूर्वपट्टि मुख गरेर देब्रेपट्टि हातपट्टि भएका जति पनि जग्गाहरू छन् त्यो सबै दक्षिण दिशाका जग्गाहरू हुन्। हौजकोसर तालाब कुन दिशापट्टि रहेछ? हो, त्यसरी छुट्याउँदै जानुहोस्। आउनुहोस्, तालाब हेर्नुभयो, हौजकोसर तालाब यो देख्नु हुँदैछ। कुञ्ज निकुञ्ज वन, कुञ्ज बने की रेती में पिया चलो दौड़िए जाए, जो जाको छोई लेता है सो ताके हात बिकाए, मारा बालाजी चलो जमुना जल झिले भन्ने त केमा आउँछ? बेलुकाको सेवा पूजामा होइन? ए बिहानमा आउँछ, बिहानको सेवा पूजामा आउँछ। कुञ्जवन देख्नुभयो, मानिक पहाड यो देख्नुहुँदैछ? हो, मानिक पहाड पनि कुन दिशामा रहेछ? दक्षिण दिशामा रहेछ। बन्की नेहेर, बन्की नेहेर देख्नुहुँदैछ त्यहाँ? बन्की नेहेर देख्नुभयो।
जसले मानिक पहाडको हद्दलाई पनि वरिपरिबाट आबद्ध भएर घेरेको छ बनकी नेहरले। त्यहाँ माथि पश्चिमकी चौगान देख्नुहुँदैछ? पश्चिमकी चौगान हेर्नुहोस्, पश्चिमकी चौगान कुन दिशामा रहेछ? पश्चिम दिशामा। बडोवन, बडोवन कुन दिशामा? उत्तर दिशातर्फ त्यहाँ देखियो। पुखराज पर्वत, जमुनाजी, लु हेर्नुहोस् त, धाम, तलाउ, कुञ्जवन, मानिक पहाड, बनकी नेहेर, पश्चिमी चौगान, बडोवन, पोखराज, जमुनाजी गर्दाखेरि कतिवटा जग्गा भए? कतिवटा जग्गा भयो? 9वटा जग्गा भयो। अब हेर्नुहोस्, धाम भनेको के हो? देख्नुहुँदैछ? यो धाम भनेको के हो? रङ्गमहल। यसको कति भोम छन् अग्ला? 9 भोम, दशमी, चाँदनी। लु बताइदिइहाल्नुहोस् त, पहिलो भोमको विशेषता के हो? रसोईको चोक, मोल मिलावा। दोस्री भोमको विशेषता भोल भुलावनी। तेस्री भोमको विशेषता तेजे भोम की जो पडसाल, ठौर बडे दरवाज विशाल, धनी आवत हे उठी प्रात, वन सिंचत अमृत घात, पशु पंक्षियों का मुजुरा लेवे, सुख नजर सबको देवे। परमधामको सबैभन्दा ज्यादा लीला हुने जग्गा नै कहाँ हो? तेस्री भौम। विराटमा अघि हामीले सुन्यौँ, तेस्री भौममा हामी हुँदा अक्षर ब्रह्म आउनुभयो, प्रणाम गर्नुभयो होइन? हामी ब्रह्म आत्माले देख्यौँ, देखेपछि को हो भनेर सोधपुछ गऱ्यौँ, सबै प्रेम सम्वाद आयो कि आएन? सबभन्दा बेसी लीला कहाँ हुन्छ? तेस्री भौममा। लु चौथी भौमको विशेषता के हो? निरत के बाखर, सैया निरत हो त चौथी भौम में। कहाँ निरत हुँदो रहेछ? पाँचवीं भौमको विशेषता के हो? शयन कक्षा। कसको? रंग परवाले पियाजीको मन्दिर, रंग परवाले धनीजीको मन्दिर हो। त्यो पाँचवीं भौमको विशेषता भनेको धाम धनीको मन्दिर, रङ्ग परवाली मन्दिर, जहाँनिर राज्य श्यामाजी के गर्नुहुन्छ? शयन गर्नुहुन्छ, रङ्ग परवाली मन्दिर। छठी भौमको विशेषता सुखपाल अनि तखतरुवा। सुखपालमा हामी कहाँसम्म जान्छौँ अरे? हिजै बताएको छु मैले। हिजो को को आउनु भएको छ उहाँहरूलाई याद छ, जो जो आउनु भएको छैन उहाँहरूलाई याद छैन। सुखपालमा चढेर हामी कहाँसम्म जान्छौँ? जबेरीकी नेरको भित्री भित्री एरिया, यानि कि रङ्गमहलबाट 18 लाख कोषको एरिया चाहिँ हामी सुखपालमा चढेर एउटा सुखपालमा दुई दुईजना,